नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पहिले पहिले चाहिँ टिभीले मनोरञ्जन दिने भन्दा पनि त्रास फैलाउने पो गरेको जस्तो हुँदो रहेछ। कसरी भने गाउँ ठाउँमा थोरै मात्रामा टिभी हुने अनि त्यो टिभी हेर्नको लागि भनी गाउँलेहरू पुग्दा अबेर हुने र फर्कदा भयानक हिसाबले तर्साउने। उसै त त्यो समय भूत प्रेत धेरै डुल्ने, अझ रात पर्दा त्यसरी फर्कदै गर्दा त तर्साउने नै भयो। त्यस्तै एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 538 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। मेरो नाम हिमु चौधरी, सुदूर पश्चिमको टिकापुरबाट। आज म तपाईहरूलाई 3 सत्य घटनाहरू सुनाउन जाँदैछु। पहिले म अनि आमाले देखेका डरलाग्दो घटना जुन 8 वर्ष अगाडि घटेको थियो त्यो सुनाउन जाँदैछु। त्यतिखेर म 10 वर्षको मात्रै थिएँ। मेरो बुबा चाहिँ धेरै जसो भारतमा नै बस्नुहुन्छ र वर्षमा 10-15 दिनको लागि मात्रै उहाँ घर फर्कनुहुन्छ। त्यसैले घरमा धेरै जसो आमा अनि म मात्रै हुन्थ्यौँ। एक दिनको कुरा हो, म र मेरी आमा टिभीमा निकै नै राम्रो चलचित्र आइरहेको कारण अलि अबेरसम्म जागा भई त्यही चलचित्र ध्यान दिएर हेर्दै नै थियौँ। यस्तै रातिको 11:30 बजेतिर त्यो चलचित्र सकियो। त्यसैले सुत्नु अघि पिसाब फेर्नु पर्यो भनेर म बाहिर शौचालयतिर पिसाब गर्न गएँ। आमा चाहिँ तिर्खा लागेकोले आँगनमा रहेको हाते पम्पबाट उहाँको 1 लिटरको बोतलमा पानी भर्दै हुनुहुन्थ्यो। म पिसाब गरिवरी फर्कदा आमाले मलाई पम्प रहेकोतिर बोलाउनु भयो। मैले के भयो आमा भनी सोद्धा हातले आफ्नो मुखमा चुप्लाक चुप्लाक भनेको झैँ इसारा गरी त्यतै बोलाइ नै रहनुभयो। त्यसैले म पनि आमाले किन बोलाउनु भएको होला भनेर बोलाउनु भएकैतिर गएँ। अनि आमाले ऊ त्यता हेर त बाबु भन्नुभयो। आमाले भन्नुभएकैतिर मैले हेर्दा त एउटा खेतमा रहेको घरको माथि 3वटा दियोहरू कम्तीमा पनि 30 फिट माथि हावामा तैरिरहेको पो देखेँ। मलाई अझै पनि याद छ, दायाँपट्टिको पहेँलो खालको दियो, बिचमा सेतो र बायाँपट्टि रातो दियो हावामा तैरिरहेका थिए। आमा त अचम्म मान्दै हेर्दै हुनुहुन्थ्यो। मलाई त त्यो एकैछिन हेरेरै डर लाग्यो। त्यसैले म डराउँदै घरमा पसेँ। आमा पनि पखपख भन्दै मसँगै घरभित्र पस्नुभयो। घरभित्र पसी ढोका अनि झ्याल सबै ढाम्म ढुम्म गरी आमाले लगाउनु भयो। त्यो के होला बाबु भनी आमाले मलाई सोध्नुभयो। म आफै त डराउँदै थिएँ, कहाँ आमाको प्रश्नको उत्तर दिन सक्नु र। त्यत्तिकैमा हामी घरभित्र पसेको केही सेकेन्डमै बाहिर बाटोतिर केही महिलाहरू कुरा गरेका जस्तो आवाज आमा र मैले सुन्यौँ। आमा भने पखै म हेर्छु भनेर बिस्तारै झ्याल होड पारी खोल्नुभयो। म पनि त्यो झ्यालमा टाउको राखी आमासँगै बाहिर चिह्याएँ। हामीले त्यसरी बाहिर हेर्दा त त्यहाँ त 3 जना महिलाहरू थिए। हातमा अघि न हामीले देखेको झैँ दियो समाएर हिँड्दै थिए। तर त्यो दियो अत्यन्तै चकिलो थियो, हुनुपर्ने भन्दा पनि चकिलो। र त्यो दियोको प्रकाशले नै देखाइरहेको थियो कि ती तीनैजना महिलाहरूमा कसैले पनि लुगा लगाएका थिएनन् भनी पुरै निर्वस्त्र, पुरै नग्न अवस्थामा थिए ती तीनैजना। तिनीहरूमध्ये बेला बेला एउटी महिलाको हातको दियो माथि माथि हावामा उड्दै जान्थ्यो त घरि अर्की महिलाको। एकैछिन त्यसरी निहालेपछि आमाले अनि डरले हतारिँदै झ्याल लगाइदिइहाल्नुभयो। उसै त रातिको समय त्यसरी नाङ्गै हिँडिरहेका महिलाहरू अझ दियो उनीहरूको हातदेखि माथि माथि हावामा उडिरहेको। त्यस्तो देखेपछि त म आफैलाई साह्रै डर लागिसकेको थियो। आमा त भगवानको नाम जपी सुतसुत बाबु सुतसुत भनी भगवानलाई पुकारी नै रहनुभयो। भोलिपल्ट आमाले हाम्री छिमेकीलाई सोही देखिएको दृश्यको बारेमा सोध्नु भएछ। छिमेकीहरूले त्यो सुनेपछि धन्न तिनीहरूले तिमीहरूलाई देखेनछन् लाठी, तिनीहरू त तन्त्र मन्त्र सिक्दै गर्दा नाची हिँड्ने बोक्सीहरू पो हुन् त भनेर उत्तर दिए।
त्यो सुनेपछि त आमा अनि म हामी दुवैजना आत्तियौँ। साँच्चै ती बोक्सीहरूले तन्त्र मन्त्र सिक्दै गर्दा अनेकौं धेरै किसिमको हावभाव गरी बेग्ला बेग्लै हिसाबको जन्तर मन्तर गर्छन् रे, जुन देख्दा पत्याउनै नसकिने किसिमको हुने गर्दछ रे। अनि यदि तिनीहरूले त्यसरी सिक्दै गरेको कसैले देखे त्यसलाई उनीहरूले छाड्दैनन् रे। धन्न मलाई अनि आमालाई ती बोक्सीहरूले देखेनछन्। अहिले म सोध्छु, हामीले त्यसरी झ्यालबाट चिहाइरहेको बेला ती तीन मध्ये एकजना बोक्सी पनि पछाडि फर्की हेरेकी भए के गर्थी होला त्यसले? यो दोस्रो घटना चाहिँ म र मेरो बुबासँग केही महिना अगाडि गुजरातको सुरात भन्ने ठाउँमा घटेको थियो। मेरो बुबा चाहिँ सुरातमा इम्ब्रोइडरी अपरेटर हुनुहुन्छ र म पनि 2081 को SEE exam सकाएर बुबा काम गर्नुहुने ठाउँमै आएको थिएँ। अहिले पनि यहीँ छु। हामी चाहिँ काम गर्ने बिल्डिङमै बस्छौँ। यस बिल्डिङ 4 तल्लेको मात्रै छ र तेस्रो तल्लामा चाहिँ हामी बस्छौँ। म यता आएपछि हामी बस्ने यो 4 तल्ले बिल्डिङमा 3 जना भयौँ। म आउनु अघि मेरो बुबा अनि एकजना दाजु मात्रै बस्नुहुन्थ्यो, नत्र त काममा मात्रै प्रयोग हुने यो बिल्डिङ। म आएको 4 दिनपछि उहाँ दाजु पनि घर जानुभयो। त्यसपछि यो 4 तल्ले बिल्डिङमा बुबा र म मात्रै बस्न थाल्यौँ। यो ठाउँमा भने अति नै गर्मी भएकोले गर्मीको बेला माथि छतमा पनि सुत्न सकिन्थ्यो। त्यसैले बुबाले माथि जाउँ भन्नु भएपछि हामी बाउ छोरा माथि छतमा सुत्न गयौँ। माथि छतमा भने एउटा सानो कोठा पनि छ जहाँ पहिले एकजना बस्ने रहेछन्। त्यो मान्छे पनि केही लामो समयसम्म घर गएका हुनाले त्यो कोठा बन्द नै थियो। हामीहरू त्यही कोठाको छेउमा नै पल्टियौँ। म चाहिँ उता पुगे तापनि मेरी नेपालकी प्रेमिकासँग फोनमा कुरा गरि नै रहन्थे। बुबा निदाउनु भएपछि मैले प्रेमिकासँग फोनमा च्याट गरी पल्टी नै रहेँ। रातिको झन्डै 1:50 सम्म हामीले च्याटमा कुरा गरि नै रह्यौँ। त्यतिन्जेल त बुबा निकै गहिरो निन्द्रामा डुबिसक्नु भएको थियो। अब हामी पनि सुतौँ भनेर मैले च्याटमा प्रेमिकालाई भने अनि फोन राखेर म पनि सुतेँ। म निदाएको केही समयमै एक्कासी बुबा कराउनु भएको आवाजले पो म बिउजिएँ। त्यतिखेर रातिको ठ्याक्कै 2 बजिरहेको थियो। मैले बुबालाई सोधेँ, के भयो बुबा भनेर। बुबा त आत्तिएर उठिरहनु भएको थियो, अगाडि केही देखेको झैँ हेर्दै हुनुहुन्थ्यो। मैले बुबाले हेरिरहनु भएकोतिर पनि हेरेँ, तर केही देखिनँ। बुबा भने, म यहाँ सुत्न सक्दिनँ बाबु, तल जाउँ तल जाउँ भनेर मेरो हात समाई मलाई समेत बुबाले तान्नुभयो। म पनि अचम्म मान्दै बुबासँगै तल गएँ। हामी तल पुगेपछि बुबाले भन्न थाल्नुभयो, उहाँ सुतिरहेको बेला एक्कासी बुबाको निन्द्रा खुल्दा बुबाको अगाडि त एउटी महिला काखमा सानो बच्चा लिएर उभिरहेकी यस्ती महिलालाई पो देख्नु भएछ। त्यो महिला भने घरि मलाई त घरि बुबालाई यसरी हेर्दै थिए रे। आँखा पनि राता राता रिसले हेरिरहेकी झैँ थिए त्यो। केही सेकेन्डसम्म त्यसलाई बुबाले हेरिरहेपछि बुबा त डरले साह्रै धेरै कराउन थाल्नु भएछ, किनभने त्यो छतको कोठा जुन कोठाको छेउमा हामी सुतेका थियौँ, वर्ष दिन अघि एउटी सानो बच्चा भएकी महिला त्यहीँ भित्र झुन्डिएर देहत्याग बुबा त्यहाँ काम गर्दा नै त्यस्तो गरेकी रहेछ। त्यसैले त्यो केटीलाई देख्नु हुने बित्तिकै बुबाले चिनिहाल्नुभयो, बुबाले बुझिहाल्नुभयो त्यो त्यसैको आत्मा हो भनी। अनि बुबा डरले कराउनु हुने बित्तिकै त्यो बच्चा बोकिरहेकी महिलाको आत्मा त बुबाकै आँखा अगाडि नै हराइछे। र त्यसपछि म बिउजिएको रहेछु। त्यो माथिको छतको कोठामा बस्ने मान्छे पनि यही कारणले नै त्यहाँ बस्न छाडेको होला, आइहाल्नु पर्ने हो, काम छोडौँ कि फर्कियौँ भनेर अन्यलमा परेको होला त्यो भनी बुबाले मलाई भन्नुभयो। मैले त्यस्तो डर लाग्दो कुरा सुनेपछि त म आफैलाई कस्तो डर लाग्यो। हामी त त्यही आत्मा अड्किरहेको कोठाको छेउमा पो सुतेको रहेछौँ भनेर। त्यसपछि मेरो दिउँसै भए पनि त्यो छतमा एक्लै जाने आँट नै आएन। अब त त्यो कोठाको मान्छेहरू पनि आइसके, उनीहरूले काम चाहिँ छाडेनन्, तर उनीहरू आइसके तापनि म अझै पनि त्यो छतमा गएकै छैन। सुनेको थिएँ गाउँघरमा मात्रै तर्साउँछ भनेर, तर यहाँ आएर थाहा भयो कि सहरमा पनि तर्साउने रहेछ भनी।
यो तेस्रो घटना चाहिँ मेरो बुबा सानो हुँदाको हो। यो चाहिँ बुबाले भन्नुभएकै सरह उहाँकै बोलीमा भन्न जाँदैछु। कुरा 35 वर्ष अगाडिको हो। म भर्खर 8 वर्षको थिएँ। त्यतिखेर हाम्रो गाउँमा कतै पनि टिभी नै थिएन। एउटा घरमा मात्रै टिभी थियो, त्यो पनि मेरो मामा घरमा, र त्यो फेरि आफ्नै गाउँ नभई अलि तलको गाउँमा जानुपर्ने। खासै कतै पनि टिभी नभएको कारण सबैको लागि टेलिभिजन अत्यन्तै नौलो थियो। त्यसैले छिमेकीहरू मरिहत्ते गर्थे मेरो मामा घरमा पुगी टिभीको झल्को हेर्नको लागि भनी। फेरि आफ्नै मामा घरमा टिभी भएकोले गर्दा म पनि दङ्गै पर्थे। गमक्क परेर मेरो मामा घरमा पो हो त टिभी भनी सधैँ हर्षित हुन्थे। म आफै पनि टिभी हेर्न पाउँदा हुरुक्क हुन्थे। त्यसैले मौका पायो कि मामा घरतिर लागिहाल्थे टिभी हेर्न भनी। एक दिन म र मेरी दिदी राति खाना खाएर मामा घरमा टिभी हेर्न जाने कि भनेर हामीले कुरै कुरामा सल्लाह गर्यौं। मामा घरमा त्यसरी राति टिभी हेर्न बेला बेला जाँदा साह्रै रमाइलो लाग्थ्यो। दिदी पनि दङ्ग परेर हुन्छ हुन्छ भाइ, रमाइलो पो हुन्छ नि है भनेर खुसी हुँदै कामहरू छिटो छिटो गर्न थाल्नुभयो। त्यति बेला खेतै खेतको बाटो हुने अनि मेरो मामा घर जान पनि उही खेतको बाटो भई जाँदा 15 मिनट जति लाग्थ्यो। फेरि एउटा खोला पनि तरेर जानु पर्थ्यो मामा घर जानको लागि। साँझ हामीले खाना छिटो छिटो खायौँ। दिदी र म त दुवैजना दङ्ग पर्दै मामा घर पो जानुपर्छ, टिभी पो हेर्नुपर्छ भन्दै हामी निकै हर्षित भएका थियौँ। म भन्दा दिदी चाहिँ अलि ठुलै हुनुभएको कारण घरको काम दिदीले सघाउनुहुन्थ्यो। त्यसैले दिदी दङ्ग पर्दै अब काम सकेर त मामा घर जानुपर्छ भन्ने कुरोले मुखमा मुस्कान छर्दै सबै कामहरू हतारिँदै सक्नुभयो। त्यसपछि दिदी अनि म मामा घरतिर लाग्यौँ। त्यो बाटोमा पर्ने खोला पनि तर्यौँ। खोला नजिकै एकजना मामा पर्नु हुनेको घर थियो। उहाँ आफ्नो घरको आँगनमा केही गर्दै हुनुहुँदो रहेछ अनि हामीलाई देख्नु भएपछि रात परिसक्यो त भान्जा भान्जी कता जाँदै हो भनेर उहाँले सोध्नुभयो। दिदीले पनि टिभी हेर्न मामा घर जाँदै मामा भन्नुभयो। उहाँले पनि त्यो सुन्नु हुने बित्तिकै ए पख पख म पनि आउँछु तिमीहरूको मामा घरमा टिभी हेर्न भनेर दङ्ग पर्दै उहाँलाई पनि टिभी हेर्ने साह्रै इच्छा भएको जसरी भन्नुभयो। अनि घरभित्र पसी आफ्नो माहिलो छोरालाई पनि सँगै लिएर आउनुभयो। कतै पनि टिभी नहुँदा टिभी भएको घर त सबैलाई मन पर्ने नै भयो। अनि हामी चारैजना हाम्रो मामा घरतर्फ लाग्यौँ। हामी एकैछिन हिँडेपछि हामी मामा घर पुग्यौँ र चलचित्र हेर्न थाल्यौँ। त्यो मामा पर्नुहुने अनि उहाँको माहिलो छोरा पनि अनुहारमा एक किसिमको चमक लिएर आई साह्रै दङ्ग पर्दै गहिरिएर टिभीमा आएको चलचित्र हेर्दै हुनुहुन्थ्यो। चलचित्रको अवधिभरि सबैजना टिभीमै टाँसिएको जसरी आँखा कतै लगेनौँ, हेरि नै रह्यौँ। चलचित्र हेरेर सकाउन्जेल रात छिप्पिसकेको थियो। त्यो खोला छेउको मामा हामीसँग नआउनु भएको भए सायद म अनि दिदी हामी मामा घर नै बस्थ्यौँ होला त्यस रात। तर त्यो मामा पर्नुहुने अनि उहाँको माहिलो छोरा घर फर्कनु पर्ने भएकोले साथी पनि हुन्छ घरै जाउँ भनेर दिदीले भन्नुभयो। त्यसैले म अनि दिदी पनि घर जाने भयौँ। मैले मेरो मामा माइजूलाई गएँ है मामा माइजू भनेर हामी चारजना घरतिर लाग्यौँ। बाटोमा फर्कदै गर्दा त्यस मामा पर्नुहुने अनि उहाँको माहिलो छोरा उहाँहरू दुवैजना उही भर्खर हेरेको चलचित्रकै बारेमा कुरा गर्दै हिँड्दै हिँड्दै गयौँ। त्यसरी चलचित्रकै गफ गरेरै हिँड्दै गर्दा समय गएको पनि पत्तै पाएनौँ। त्यही भएर उहाँहरूको घर पनि आइहाल्यो र त्यस मामा पर्नुहुनेले अबेर रात परिसकेको कारण हामीलाई सोध्नुभयो, तिमीहरूलाई घरसम्म छाडिदिन जाउँ कि भनी। तर रमाइलो चलचित्र हेरेको कारण अनि उही चलचित्रकै बारेमा भर्खर मजाले कुरा गरेको कारण हामीलाई डर अलिकति पनि लागेकै थिएन। त्यसैले हामीले पर्दैन मामा, आधा बाटोसम्म सँगै भइहाल्यौँ नि, हामी दिदीभाइ जान्छौँ भनेर आफ्नो घरतर्फ लाग्यौँ। त्यस मामा अनि उहाँको माहिलो छोरा आफ्नो घरभित्र पस्नुभयो। म अनि दिदी हिँड्दै हिँड्दै अगाडि रहेको खोलामा पुग्यौँ। खोलामा पुगिसकेपछि भने मलाई खोइ कस्तो अनौठो महसुस हुँदै थियो। एक्कासी अनौठो खालको हावा बगेको झैँ। तर खोलामा रातिको समय हावा बग्नु त स्वाभाविक नै थियो। हामी दुवैजना खोला तर्दै थियौँ। दिदी अगाडि हुनुहुन्थ्यो अनि म पछाडि। दिदी खोला तरेर पुरै पारी पुगिहाल्नुभयो।
म चाहिँ आधा खोला तर्दै थिएँ कि एक्कासी कोही मान्छे रोएको जस्तो आवाज पो झट्ट मैले मेरो बायाँतिरबाट सुने। अचानक कानै छेउमा त्यो आवाज आएको कारण म त आत्तिएँ। झसङ्ग भएर मैले बायाँतिर हेर्दा म भन्दा 4-5 हात परतिर मात्रै कुनै सेतै पहिरणमा कोही मान्छे उभिरहेको जस्तो पो देखेँ। शरीर पुरै सेतै, तर टाउको चाहिँ कुनै जनावरको झैँ, घोडाको हो कि खोइ के को जस्तो, त्यस्तो देख्दै थिएँ। एकटकले हामीतिरै हेरिरहेको थियो त्यसले। लाम्चिलो त्यसको अनुहार, घोडा झैँ मुख, तर आँखा भने टलल्ल टल्किरहेका। त्यो देखेपछि त मैले अगाडि रहेकी दिदीलाई आवाज दिँदै दिदी के हो त्यो भनेर डराउँदै दिदीलाई सोधेँ। दिदी पनि पछाडि फर्किएर मैले हेरिरहेकोतिर हेर्नुभयो। दिदीले पनि मैले भनेपछि मात्रै त्यसलाई देख्नु भएछ, अर्थात् अघि न त्यो रोएको आवाज त मैले मात्रै सुनेको पो रहेछु। दिदीले त्यसलाई देखेर दिदी आत्तिएर होला उहाँ आफै बेसरी डरले चिच्याउनु भयो। अनि दिदी त घरतिर पो दौडिन थाल्नुभयो, मलाई त्यहीँ छाडिदिनु भयो। दिदी त्यसरी आत्तिएर भाग्नु भएपछि म पनि कहाँ त्यहीँ बस्न सक्नु र म पनि दिदीकै पछि पछि दिदी पर्खनुहोस् न भन्दै दौडिएँ। म भर्खर 8 वर्षको बच्चो, कहाँ आफूभन्दा ठुली दिदीको पाइलासँग आफ्नो पाइला मिलाउन सक्नु र त्यसैले दिदी त पर पुगिसक्नु भएको थियो। तर पनि म पछाडि फर्कदै नफर्की दौडी नै रहेँ। दिदी पर्खनुहोस् न भनी नै रहेको थिएँ, तर बिचरी दिदी डरको कारणले आत्तिएर उहाँ त कहीँ कतै नहेरी भाइलाई समेत छाडी त्यसरी भाग्नु भएको थियो, दौडिनु भएको थियो। मनै त हो मान्छेको, बिचरा दिदीको मन त्यो बेला आत्तियो होला, अनि के गर्न सक्नु र उहाँले। म भने पछाडि फर्कदै नफर्की फर्किन पनि नखोजी अगाडि दौडी नै रहेँ। पछाडिबाट भने फेरि उस्तै गरी त्यो मान्छे बेसरी रोएको आवाज सुने। त्यसपछि मेरो टाउको छेउैतिरबाट वा भनौँ कानैमा एउटा डर लाग्दो फुस्रो आवाजमा त्यही चिजले त होला सुस्तरी बोल्यो,
आज तँलाई म लैजान्छु।
त्यो सुन्ने बित्तिकै दौडिँदै दौडिँदै मैले पछाडि फर्किएर हेरेँ। त्यो जनावरको मुख तर मान्छे झैँ जिउ भएको त्यो जीव, त्यसको घोडा झैँ रहेको डर लाग्दो अनुहारले त मलाई नै घुरिरही त्यो त मैतिर दुई खुट्टा बेसरी चलाउँदै दौडिँदै आउँदै पो रहेछ। म त त्यो देखेपछि डरले कहाँ खुट्टा चलाउन सक्नु र म त बेसरी आबुई भन्दै कराउन थालेछु। भाग्य बलियो नै भनौँ, धन्न छेउमा एकजना काकाको घर आइपुगिसकेको थियो र उही काका त्यही समयमा भने शौच गर्न बारीमा आइपुग्नु भएको रहेछ। त्यसरी काका शौच गर्न आउनु भएकै बेला बेसरी कुदी कुदी दिदी जानु भएको काकाले देख्नु भएछ। अनि को यसरी दौडेर गएको हो भनेर निहाल्दै गर्दा त्यसरी म आबुई भनेर कराउन पुगेछु। त्यो सबै भने उही काका कम्मरमा हात लगाउँदै हामीतिरै हेर्दै हुनुहुँदो रहेछ। जब म त्यसरी बेसरी कराएँ, उहाँ काकाले ए के भयो, को हो त्यो भनेर कराउँदै मतिर दौडिँदै आउनुभयो। मेरो पनि आँट आएर दौडी दौडी उही काकातिरै म गएँ। मलाई त्यसरी दौडिँदै आएको देखेर काकाले पनि चिनिहाल्नुभयो, फलानाको छोरा हो यो भनेर। यति राति किन एक्लै दौडिँदै बाबु तिमी भनेर अनि काकाले सोधिहाल्नुभयो। र मैले मेरो पछि के आउँदैछ काका भनेर देखाउँदा भने केही पनि देखिनँ। भर्खरैसम्म त्यो घोडाको टाउको भएको जीव अब कहीँ कतै थिएन। अनि त्यसपछि मैले सबै घटना सुनाएँ। खोलामा यसरी दिदी र मैले यस्तो यस्तो देखेको भनी। अनि दिदी आत्तिँदै भाग्नुभयो र म पछाडि परेँ भनेर पनि सुनाएँ। अनि काकाले पनि यति राति त्यो खोलामा हिँड्ने हो त अनि भनेर गाली गर्नुभयो। उही काकाले अनि मलाई मेरो घरसम्म पुर्याइदिनु भयो। घर पुग्नै लाग्दा दिदी पनि घर पुगिसकी आमा बालाई लिएर दिदी त आत्तिँदै फेरि फर्कदै हुनुहुँदो रहेछ भनेर देख्यौँ। बाटोमै आमा बा अनि दिदीलाई भेट भयो। आमा बाहरूले काकाले मलाई लिएर आइदिनु हुँदै गरेको देख्नु भएपछि त दौडी दौडी ए बाबु भन्दै मलाई मायाले बाले समाइहाल्नुभयो। अनि काकाले आमा बाको जिम्मा लगाएर उहाँ फर्किनु भयो। म पनि आमा बासँगै घर गएँ। त्यसरी बा आत्तिँदै आउनु भएको कारण थियो उहाँ आफै जान्ने गुरुबा हुनुभएकोले।
बाले चाहिँ छोराछोरीहरू आज मामा घरमै बस्छन् भनेर सोच्नु भएकोले राति फर्केलान् भनेर उहाँले त कल्पना पनि गर्नु भएकै रहेनछ। त्यसैले त अबेर चलचित्र हेर्न मामा घर पठाउनु भएको, केटाकेटीहरू त्यहीँ बस्छन् भनी। अनि जब दिदी आत्तिँदै घर पुगेर तर्सायो भन्नुभयो तब बा आफै आत्तिएर त्यसरी आउनु भएको। त्यसपछि बा पूजापाठ गर्नुहुने सामग्रीको बिचमा मलाई राखी मलाई हेर्न थाल्नुभयो। भूत प्रेत नलागोस् भनेर अनेकौं मन्त्र पढ्नुभयो। खोलामा बसिरहेको टाउके पिशाचले झन्डै समाएको रहेछ भनेर अनि बाले बुझ्नुभयो। धन्न बा आफै ठुलो जान्ने शक्ति भएको हुनुहुन्थ्यो र उहाँले मलाई पार लगाउनु भयो, नत्र साँच्चै त्यो जनावर झैँ पिशाचले मलाई वा दिदीलाई वा दुवैजनालाई हामीलाई लिएर जान्थ्यो रे। बालाई त तन्त्र मन्त्र आउँथ्यो र मलाई झन्डै समाइसकेको पिशाचको असर हटाउनु भयो। छिमेकी काकाले गर्दा पो म बाँचेको थिएँ नि। बुबाले सुनाउनु भएको यो घटना सुन्ने मान्छेलाई पनि डरको भावना महसुस गराइदिन्छ भने उहाँलाई यो घटेको जसरी उहाँले सुनाउनु भयो त्यस्तै गरी कल्पना गर्दा साँच्चै कस्तो डर लागेको थियो भनेर अलिअलि भए पनि बुझ्न सकिन्छ। बिचरी फुपू अर्थात् बुबाको दिदी, उहाँ बुबा भन्दा त्यस समय ठुलो उमेरको हुनुभए तापनि मन नै त हो। डरको कारण 8 वर्षे बुबालाई एक्लै छाडेर त्यसरी भाग्नु भएकोमा अहिले पनि फुपूलाई चाहिँ पछुतो हुने रहेछ। धन्न भाइलाई अर्थात् बुबालाई केही भएन भनिरहनुहुन्छ फुपूले। र फुपू पनि बुबासँगै बसी साँच्चै कस्तो डरलाग्दो अनुहार थियो त्यो टाउके पिशाचको भनी त्यो घोडा झैँ टाउको भएको पिशाचलाई सम्झी त्यसको रूप अझै पनि याद गरी उहाँहरू दुवैजना आत्तिनुहुन्छ, डराउनुहुन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।